साथीहरू, यो भिडियो चाहिँ नयाँ युट्युब कन्टेन्ट क्रिएटरहरूको लागि हो, जसमा चाहिँ मैले चाहिँ आफ्नो अडियन्सहरू कसरी हेर्ने भनेर चाहिँ तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। त्यसरी गरी म चाहिँ युट्युब स्टुडियोको ड्यासबोर्डमा छु अहिले। अब चाहिँ म एनालिटिक्समा जाँदैछु। एनालिटिक्समा गइसक्यो भनेपछि चाहिँ हामीले अडियन्स सेक्सन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मन्थली अडियन्स र सब्सक्राइबरहरू छ। यो तपाईहरुले देखिराख्नु भएको डेटा चाहिँ प्रिभियस 28 डेजको मात्र हो र मेरो च्यानलमा चाहिँ मन्थली अडियन्स चाहिँ 63.1K छ भनेपछि यो महिनाको सब्सक्राइबर चाहिँ 236 सब्सक्राइबरहरू बढ्नु भएको छ। त्यसै गरी चाहिँ हामीले चाहिँ अडियन्स बाई वाच आवरमा चाहिँ हामीले चाहिँ यहाँ डिफ्रेन्ट देख्न सक्छौँ। त्यसमा चाहिँ न्यू भ्युअर्स छ, क्याजुअल भ्युअर्स छ र रेगुलर भ्युअर्स छ। भनेपछि मेरो चाहिँ सबैभन्दा बढी चाहिँ 97.4%मा चाहिँ न्यू भ्युअर्सहरू रहेछ, जसमा चाहिँ popular with new viewers, popular with casual viewers र पपुलर विथ रेगुलर भ्युअर्सहरूलाई चाहिँ यसरी चाहिँ डिस्प्ले गरिदिएको छ। त्यसै गरी चाहिँ मेरो अडियन्सहरूले चाहिँ कुन कुन डिभाइसहरू युज गर्नुहुन्छ र सबैभन्दा बढी चाहिँ मेरो कन्टेन्ट चाहिँ कुन डिभाइसबाट हेरिन्छ भन्दा पनि हामीले युट्युब स्टुडियोको थ्रुबाट चाहिँ अडियन्सबाट हेर्न सक्छौँ हैन। अनि त्यसमा चाहिँ मेरोमा चाहिँ सबैभन्दा बढी चाहिँ 94.7% अडियन्स चाहिँ मोबाइलबाट छ भनेपछि सबैभन्दा थोरै कम्प्युटरमा 1.3% छ। त्यसै गरी चाहिँ हाम्रो एज ग्रुप छ। एज ग्रुप चाहिँ लास्ट 28 डेजमा चाहिँ 13 इयर्स ओल्डदेखि 65 इयर्स ओल्डसम्मकोले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको रहेछ भनेपछि सबैभन्दा बढी चाहिँ 25 टु 34 इयर्सको भ्युअर्सहरूले हेरेको रहेछ भनेपछि त्यसै गरी चाहिँ जेन्डर छ, मेल, फिमेल र युजर स्पेसिफाइड छ। सबैभन्दा बढी चाहिँ फिमेलले चाहिँ मेरो कन्टेन्ट हेरिराख्नु भएको रहेछ। किन भन्दाखेरि चाहिँ मैले लास्ट 7 डेज टु 10 डेजमा चाहिँ सबैभन्दा बेको डान्सको भिडियोहरू हालेको कारणले गर्दा पनि यो अडियन्स चाहिँ फिमेलतिर सिफ्ट भएको हुनसक्छ। र त्यसै गरी हाम्रो चाहिँ जियोग्राफीहरू छ भनेपछि जियोग्राफीमा चाहिँ नेपाल, इन्डिया र युनाइटेड स्टेट्सबाट छ र सबैभन्दा बढी हेरिएको भनेको नेपालबाट 90.3% छ। किनकि म नेपालको कन्टेन्ट क्रिएटर भएको कारणले गर्दा पनि मेरो कन्टेन्टहरू चाहिँ धेरैजसो नेपाली अडियन्सभित्र नै रिकमेन्ड भएको छ। त्यसै गरी सबटाइटलहरू युज भएको छ कि छैन आफ्नो भिडियोमा भनेर पनि हेर्न सकिन्छ। यसमा चाहिँ सबटाइटल युज नगरिकन हेरिएको भनेको 99.2% छ भनेपछि त्यसै गरी इङ्ग्लिस र हिन्दीमा चाहिँ सबैभन्दा थोरै छ, 0.7% र 0.1% छ। अनि त्यसै गरी वाच टाइम चाहिँ मेरो युट्युबको वाच टाइम बढ्नुमा चाहिँ सबैभन्दा बढी कसको हात छ भनेर पनि हामीले हेर्न सक्छौँ। भनेपछि सबैभन्दा वाच टाइम बढिरहेको भनेको मेरो चाहिँ नट सब्सक्राइबबाट चाहिँ 97.6% छ भनेपछि चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु भएको मान्छेले चाहिँ 2.4%ले मात्र चाहिँ वाच टाइमहरू बढाइराख्नु भएको छ। त्यसै गरी अर्को राम्रो कुरा भनेको चाहिँ हाम्रो चाहिँ जस्तै च्यानल your audience watches भनेको हाम्रो च्यानल मेरो च्यानलसम्म आइपुग्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ कुन कुन च्यानललाई पनि हेर्नुहुन्छ हैन, फलो गरिराख्नु भएको छ भनेर चाहिँ हामीले चाहिँ 10-12वटा च्यानलहरू चाहिँ सजेस्टेड गरिएको हुन्छ है त। यसरी चाहिँ आफूले चाहिँ आफ्नो अडियन्सहरू चिन्न सकिन्छ। त्यही अनुसार चाहिँ आफूले कन्टेन्टहरू दिँदै गर्नुहोला। सो if मेरो भिडियो मन पर्यो भने please like, comment, share, subscribe. Thank you.